विशेष गरेर यो 50 साल हाम्रो सिक्किम भारतमा विलय भएको 50औं वर्षगाँठ हामीले भव्यताका साथ मनाइरहेका छौँ र यसै शुभ उपलक्ष्यमा भारतका माननीय प्रधानमन्त्री पनि यो आउँदो 16 मईमा सिक्किममा विशेष अतिथिको रूपमा उहाँ उपस्थित हुनुहुनेछ। यसै सिलसिलामा हामीले सिक्किमलाई यो अर्बन डेभलपमेन्ट, नगर पञ्चायत र हरेक गाउँलाई साफ सफा राख्ने हाम्रो सिक्किम सरकारको एउटा कार्यक्रम भएकोले यो खामदोङ सिङताम निर्वाचन क्षेत्रको यो एउटा इम्पोर्टेन्ट टाउन छ र यहाँ हामी धेरै अगाडिदेखि हामीले यसको सरसफाइदेखि लगेर धेरै कामहरू हामी गरिरहेका छौँ र यो एउटा 50th year हाम्रो भारतमा हामी सामेल भएको शुभ उपलक्ष्यमा हामी सफाइको माध्यम बनाएर यसलाई हामी सिङताम ब्रिजदेखि लगेर सिङताम बजार वरिपरि तोपाखानीसम्म हामीले सबै साफसुथरा राख्ने र सिक्किम राज्यभरि नै सफाइ कार्यक्रम भइरहेको छ र हामीले यहाँ आजदेखि हामीले थाल्ने गरेका छौँ। विशेष गरेर अर्बन डेभलपमेन्टका सेक्रेटरी म्याडमहरू आउनुभएको छ, डिपार्टमेन्टको आउनुभएको छ, हाम्रो रोड्सको अफसरहरू पनि इन्जिनियर्सहरू आउनुभएको छ र सबै सरकारी, गैर सरकारी, पञ्चायत, जिल्ला पञ्चायत, नगर पञ्चायत सबैको तत्वावधानमा यो एउटा कार्यक्रम भइरहेको छ र सबै सिक्किमवासीहरूलाई हामी सिङताम निर्वाचन क्षेत्रको तर्फबाट हाम्रो गाउँ साफसुथरा राखौँ भन्ने हामी सन्देश दिँदै हाम्रो कार्यक्रम अगाडि बढाइरहेको छौँ।
आजको विशेष यो यसको नाम हामीले के दिएको छ भने सिङताम बजार महासफाई अभियान भन्ने नाम दिएको छ। र यसरी विशेष यसमा हामीलाई सहयोग गर्नुहुने, यसमा हामीलाई इन्करेजमेन्ट गर्नुहुने, हामीलाई तिमीहरू गर म छु भन्नुहुने हाम्रा क्षेत्र विधायक तथा माननीय दाहाल साहबलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। किनभने यहाँनिर यसरी उहाँभन्दा अगाडि थुप्रो विधायकहरू आएर गयो, थुप्रो मन्त्रीहरू आएर गयो, तर यसरी सरसफाइमा विशेष कहिले पनि ध्यान दिएन उहाँहरूले, होइन। तर म दाहाल साहबको जुन यो पहल छ, सिङताम बजारलाई स्वच्छ राखौँ, सुन्दर राखौँ भन्ने उहाँको पहल छ, यसमा एकदम सिङताम नगर पञ्चायतले हामी पुरा लागि परेको छौँ। अनि म सिङतामवासीलाई पनि के अपिल गर्न चाहन्छु भने तपाईँहरूले जताभावी यो फोहोर नफ्याँकिदिनुहोस् होला। बिहान हाम्रो मैला गाडी तपाईँको 6 बजी आउँदैछौँ है, अन्त 6 बजी आउँछ, 6 देखि 8 बजीसम्म गाडी यहीँ हुन्छ। तपाईँले दुई दुईवटा गाडी, हाम्रो डेडिकेटेड दुई दुईवटा गाडी छ, त्यो गाडीमा मैला फोहोर हालिदिनुहोस् होला। अनि तपाईँहरूलाई म के बिन्ती गर्न चाहन्छु भने सिङ्गल युज प्लास्टिकको प्रतिबन्ध एकदम सिङताम नगर पञ्चायत लगाएको छ। त्यसमा तपाईँहरूलाई हामीले दोकानतिर भेटायो भने तपाईँलाई हामी स्ट्रिक्ट एक्सन लिनेछौँ, तपाईँलाई हामी फाइन्सहरू गर्नेछौँ है। अनि म अर्को अपिल के गर्न चाहन्छु भने सिङतामवासीलाई जति पनि गार्बेज फिसहरू छ, मन्थली फिसहरू तपाईँहरूले दया गरेर दिनुहोस् होला हामीलाई, किनभने हाम्रो गाडीको मेन्टेनेन्स गर्नु त्यहीँबाट हुन्छ, स्टाफ स्यालेरी त्यहाँबाट दिनुपर्छ हामीले, किनभने हामी लोकल सेल्फ गभर्मेन्ट हो, हामी युएलबी हो, हाम्रोमा अहिले बाहिरबाट फन्ड आउने यस्तो त्यस्तो केही छैन, हामी यो रेभेन्यूमा चल्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म हामीलाई सहयोग गरिदिनुहोस् होला है। अब यो जुन लाइसेन्स रेन्यू हुँदा पनि तपाईँले हामीलाई दया गरेर यो लाइसेन्स फिसहरू नघटाइदिए भन्नुहोस्, गार्बेज फिस नघटाइदिए भन्नुहोस्। अब यो बजार हाम्रोमा फन्ड आयो भने त बजार सफा हुन्छ त, लु भन्नुहोस् त, फन्डै नआएपछि कसरी हामीले दुई दुईवटा गाडीको मेन्टेनेन्स, तेल पानी, अनि हाम्रोमा 20जना सफाइ मित्रहरू छ, उहाँको सेलेरी दिनुपर्छ। थुप्रो यो अलिकति साह्रो कुरा छ र म सिङतामवासीलाई यो सिङताम बजारलाई स्वस्थ राखौँ, सुन्दर राखौँ भन्दै अपिल गर्न चाहन्छु। धन्यवाद।
आजको सफाइ अभियानमा चाहिँ कतिवटा सङ्घ संस्थाहरू कसले चाहिँ भाग लिएको छ, त्यो अलिकति जानकारी गराइदिनुहोस्।
यसमा विशेष गरेर जति पनि सिङताम वरिपरिका लाइन डिपार्टमेन्ट जस्तै PHE department, fire department, police department, power department, PW roads and bridges, माथि मेकानिकल डिभिजन, अनि सिङताम स्कुल, सिरवानी स्कुल, अनि अन्त विशेष गरेर हामीलाई सहयोग दिने हुने हाम्रा हेभनली पाथका जति पनि भोलिन्टियर आउनुभएको छ उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अनि जति पनि सिङताम वरिपरिका म नाम लिन सक्दिनँ किनभने उहाँहरू सबै आज यहाँ तपाईँ हेर्नुहोस्, तपाईँले देख्नुभयो आज सिङताम बजार सफा गर्न लागि चाहिँ जनसैलाब नै उत्रेको छ। मलाई आज खुसी पनि लाग्यो किनभने हाम्रो मान्छेमा एउटा स्वच्छताको एउटा भावना जागेको छ, हामी सफा बस्नुपर्छ भन्ने भावना जागेको छ। र यहाँ हेर्नुहोस्, हाम्रो यहाँ डेडिकेटेड स्टाफहरूले पनि बिहानदेखि लागिरहेको छौँ। अनि जति पनि सङ्घ संस्थाहरू यहाँ आउनुभएको छ सम्पूर्णलाई म आन्तरिक हृदयबाट मेरो मात्र तर्फबाट नभएर सम्पूर्ण एमयु साहब अनि हामी सिङताम नगर पञ्चायत काउन्सिलर र साथै हामी सम्पूर्ण डिस्ट्रिक्ट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको तर्फबाट पनि तपाईँलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा अन्तमा यो अब आज मात्रै नभएर यो सफाइ अभियानलाई सधैँ जारी राख्नुपर्छ भन्ने एउटा के मेसेज के छ?
हामीले अहिले के गरेको छ भने हामीले तपाईँलाई विशेष भन्नुपर्दाखेरि हामीले अहिले वार्डै पछि हामी जस्तै अब पिपल डाँडामा हाम्रो 1 नम्बर वार्ड पर्छ, त्यहाँको पिपल डाँडा सोसल अर्गनाइजेसनले एभ्री सन्डे उहाँहरूले त्यो वार्ड सफा गर्ने गर्छ आफ्नो वार्ड। जस्तो मेरो वार्ड हो 5 नम्बर वार्ड चिसोपानी वार्ड, मेरो वार्ड सिङताम बजार बुधबार बन्द हुने गर्छ र मेरो वार्डमा चाहिँ एभ्री बिहान 2 आवर्स चाहिँ 8 to 10 चाहिँ हामी आफ्नो वार्ड सफा गर्छौँ। यसरी नै हामीले वार्ड वार्डमा काउन्सिलर साहबहरूले पनि आफ्नो आफ्नो यसरी दिन मिलाएको छ र यसरी हप्तामा के के हामी सफा गर्ने कोसिस गर्दछौँ।